रुदै रुदै हिँडेको थिएँ बिचारी, मुख छाड्दै भयो भने एक सब्सक्राइबर चाहिँ दबाइदिन होला गाइस। 16 किलोमिटर चाहिँ मैले न्युट्रल ल्याइदिएँ। आज चाहिँ म 5000मा नुवाकोट जाँदैछु गाइस। है आज धेरै पछाडि फेरि पनि भ्लगहरू ल्याउँदैछु। मेरो विभिन्न आफ्नै पर्सनल कामहरूले गर्दाखेरि यताउतिले गर्दा मैले भ्लग चाहिँ कन्टिन्यू गर्न सकिरहेको छैन। आज चाहिँ हामी तिनजना छौँ, मेरो पछाडि निलम छ, यो चाहिँ कुनाम भाइ छ होइन। यो स्कुटी लिएको धेरै भएको छैन, गइदिउँ न त म नै जान्छु भन्ने हिसाबले अनि हामी हिँडिरहेछौँ। आज नै फर्किन्छौँ हामी पुगेर। जे होस् धेरै समय त नलाग्ला, जे होस् बाटो चाहिँ बवाल छ गाइज होइन। म तपाईँहरूलाई देखाउने नै छु। अलि डेन्जर जस्तो पनि छ, अलि रिक्स टाइपको पनि छ होइन, किनभने एकदम ठाडो उकालो र ठाडो ओह्रालो छ होइन। अनि र पिचै पिच छ, काहीँ ढलान छ होइन। बाटो त राम्रो छ है गाइज। धेरैचोटि हिँडिसकेँ अनि भ्लग चाहिँ मैले हालेको थिएन, अब यो पटक चाहिँ मैले भ्लग बनाउँदैछु। अनि अर्को एउटा कुरा मलाई याद आइरहेछ कि अन्सारित भन्ने एउटा जुन चाहिँ एउटा लेडिज भ्लगर छ, जुन चाहिँ पठाउ इन्ड्राइभर गर्नुहुन्छ होइन, उहाँ चाहिँ रुँदै हिँड्नुभएको थियो क्या त्यो बाटोमा। त्यही चाहिँ कुरा हो। म त्यो कुन ठाउँतिर हो म सबै देखाउनेवाला छु गाइस। हट नरन्क्यौँ यार, चिसो हुने रहेछ, लास्टै चिसो छ अहिले पनि होइन। यहाँतिर वरिपरि यताउति गर्दा चाहिँ खासै चिसो छैन, तर अब यो खुल्ला ठाउँतिर आइसकेपछि चाहिँ पुरा यो छाती नै खराब हुने गरी चिसो छ यार। सो त्यही भएर खास मैले चाहिँ मलाई यो लाउनु मन थिएन क्या, मलाई अप्ठ्यारो फिल हुन्छ अनि लाउँदिनँ होला सोचिरहेको थिएँ, तर मैले लाएर धेरै राम्रो गरेको छु यार। यो नलाएको भए त सायद म मर्थेँ होला हौ, मर्थेँ होला। ओए बिस्तारै जाउँ यता।
तलबाट टाढा हुन्छ है।
यहाँबाट गयो भने चाहिँ, किनभने यताबाट यस्तो घुमिरहनु पर्दो रहेछ, अनि यहाँबाट गयो भने चाहिँ अनि फुत्तै निस्किन्छ क्या। अनि त्यो छोटो बाटो छ, अनि प्रायः जस्तो यही नै युज गर्छ सबैले पनि। अनि जुन अघि मैले कुरा गर्दै थिएँ अन्सारित भ्लगको कुरा होइन, बिचरा मलाई त यस्तो माया लागेको थियो त्यो भ्लग हेर्दाखेरि। इनड्राइभर लिएर चाहिँ त्यत्रो टाढा गएछ अनि रुँदै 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 फर्किरहेको थियो क्या बिचरा नाइटको टाइममा। छोरी मान्छे भएर त्यतिको आँट गर्नु चाहिँ मलाई बवाल लाग्छ है। अब देख्न सक्नुहुन्छ यो चाहिँ टोखा नगरपालिकाभित्र पर्छ। हामी जाने चाहिँ त्यो माथिको डाँडा हो क्या, त्यो डाँडाबाट गरेर अनि उतापट्टि झरेर अनि ओह्रालो जाने हो। त्यो डाँडा पुगिसके पछाडि त उता नुवाकोट लागिहाल्दो रहेछ क्या, यति नजिक छ क्या नुवाकोट चाहिँ। ब्रदर यहाँ छ, जाडो भएछ, डेन्जर चिज है। चाहिँ हामी टोखाको माथि यो झोर भन्ने ठाउँमा आइसक्यौँ। अनि यहाँ चाहिँ यहाँतिर चाहिँ बाटो प्रायः जस्तो कोही काहीँ चाहिँ ढलान छ अनि काहीँ चाहिँ यसरी पिच छ क्या। यो बाटो प्रायः जस्तो त्यस्तै त्यस्तै देख्न सकिन्छ।
टाइगर रहेछ यार यता।
हजुर
रिसोर्टहरू के?
झोर भनेको यही हो, झोर झर्ना यहीँ मुनि हो तल। ल यहाँ देख्न सक्नुहुन्छ झर्ना, पालेघर होइन भनेर यहाँ मुनि चाहिँ छ गाइज, यहाँ तल उकालो काटेर पनि अब हामी चाहिँ यहाँ आइसक्यौँ। यो भने चाहिँ आर्मी ब्यारेक हो जुन चाहिँ यहाँ टपमा छ। यो पछाडि चाहिँ अब यो साइड मेरो लेफ्ट साइड काठमाडौँ भइगयो, अब यो साइड चाहिँ नुवाकोट भयो क्या गाइज। अब नुवाकोट छिरियो,
म चढ्यो नि।
दामी बाटो आइपुग्यो गाइज, दामी। ओए बाटो चाहिँ रिक्स छ, तर अगाडि अगाडि बस छ होइन। अब यसलाई हामीले ओभरटेक गर्नु हुँदैन, यसलाई मैले भर्खरै अगाडि पठाएको। अनि मैले चाहिँ चुतिया दिमाग लगाएको छु होइन, अलि माथिदेखि नै ओह्रालो सुरु भएको थियो, 5 किलोमिटर जति भयो म ओह्रालो यत्तिकै आइरहेको छु, स्टार्ट बन्द गरेर न्युट्रलमा झरिरहेको छु। अब कहाँसम्म ओह्रालो छ म त्यहाँसम्म चाहिँ न्युट्रलै झर्नेवाला छु गाइस। तेल बचाउनु पऱ्यो नि त, तेल बचाउनु पऱ्यो, किन तेल खुवाउनु होइन बेकारमा। वातावरण प्रदूषण नगरौँ भन्ने हो क्या मेरो धारणा, अरू त त्यस्तै हो। वातावरण प्रदूषण नगरौँ, नेपाल जस्तो हाम्रो सुन्दर देशमा चाहिँ नि किन धुवाँ फाल्नु होइन, प्रदूषण गराउनु। अस्ति एकचोटि मैले एउटा भिडियो हेरेको थिएँ, बिचरा रुँदै रुँदै गएको थियो क्या कस्टमर पुऱ्याएर इनड्राइभ गरेर। यही बाटो हो गाइज, यही बाटो हो। रुँदै रुँदै हिँडेको थिएँ बिचारी बिचारी, माया लाग्छ, भेट्यो भने नि एक झापड झ्याम्मा दिन्छु होला हौ भनेर भन्न नमिल्ने। राम्रो लाग्छ जो साहसी लेडी भ्लगर छ, भर्खर भर्खर भ्लग स्टार्टिङ गरिरहेछ, राम्रो ग्रोअप पनि भइरहेछ।
मलाई चाहिँ बवाल मजा लाग्छ है, मजा लाग्छ। सिस्टरको म बेला बेला हेर्छु, पठाउ इन्ड्राइभर हानिरहेको हुन्छ, अनि इन्ड्राइभर हान्दा हान्दै यता आइपुगेछ बाबा। यस्तो टाढा त कहिले आउनु हुँदैन हो, कहिले आउनु हुँदैन। म त कहिले पनि आउँदिनँ। आज चाहिँ बल्ल बल्ल आएँ, त्यही पनि म यो राति होइन दिउँसो हो नि त। ए गोलखारी गएछ, गोलखारी गोलखारी गएछ, गाडीले धोका दिएछ बिचरालाई। आज चाहिँ म 5000मा नुवाकोट जाँदैछु गाइस, त्रिशुली। अब हेरौँ आज अब 5000मा कति खर्च हुन्छ। अब बाटो पुरै ओह्रालो भएको भएर तेल त मैले बचाइराखेकै छु होइन, तेलबाट मेरो खर्च कम हुने भइगयो। त दिनभरिको यसो क्यालकुलेसन गर्दाखेरि चाहिँ अलि बढी नै हो। हुन त बाटो पनि अलि टाढै हो नि त, लगभग 100 किलोमिटर त यतिले खाइदिइहाल्छ। अब 50, लगभग 50-53 जानु होला, 50 53 आउनु गर्दाखेरि त्यही हो 105 6 6 7 त हान्छै हान्छ। औ माडी लानु जिन्दगीमा आमा नि के खाएर होला बचेडीहरूले। बाटो टाइट छ, यस्तो मरिहत्ते गरेर हिँड्छ मुर्दाहरू। चार पाङ्ग्रेभित्र छु भनेर होला, काल आएपछि त चार पाङ्ग्रे नि बचाउँदैन है भाइहरू, बचाउँदैन बचाउँदैन। होस् हवासले हिँड्नुपर्छ हामी जस्तै न्युट्रलमा आनन्दले सर छोटै छोट मुलाक सागहरू को को आउँदैछ सुतातिरबाट हरन सरन दिँदै यस्तो ठ्यास ठुस ठ्यास पार्दै। ए चिसोको बेलामा हात भित्रभित्र हल्का हल्का गङ्ग्रिरहेछ। घाम त आइरहेको थियो, घामले खै अब बाहिरी घामले भित्री पीडा छेक्दैन। मन डरेको देख्छ मन डरेको देख्दैन भने जस्तै हो गाइज। बाहिरी छाला बाहिरको पन्जाले छालाभित्रको रगत चिसिएको देख्दैन, थाहा पाउँदैन। गाह्रो छ गाइज, गाह्रो छ। अनि कसले मेरो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, ठाउँको नाम कमेन्ट गर्नु होला, सपोर्ट गर्नु होला भन्न चाहन्छु गाइज। मरिलाने जिन्दगीमा के छ र, आखिर एक लाइक र एक सब्सक्राइबर गर्दाखेरि मरि त गइँदैन, त्यही भएर गरिदिइहाल्नुपर्छ गाइज। म त गरिदिइहाल्छु है, गरिदिइहाल्छु। सपोर्ट गर्नुपर्नेलाई त म त गरि नै हाल्छु है गाइज, गरि नै हाल्छु। त्यही भएर तपाईँहरू पनि नहिचकिचाइकन के ला मुर्दाले गरी खाओस्, राम्रो सोचेर ओहो राम्रो रहेछ ल यसलाई त सहयोग गर्नुपर्छ भनेर राम्रो लाग्यो भने मात्र सब्सक्राइब गर्नुपर्छ भन्ने पनि छैन क्या। दया लागेर यसो होइन ल गरी खाओस् मुर्दा भनेर रिसले के म चाहिँ ल गरी खा साले भन्दै मुख छाड्दै भयो भने एक सब्सक्राइबर चाहिँ दबाइदिनु होला गाइज, त्यही भन्न चाहन्छु। भिखारी बन्नु परेछ जिन्दगीमा, आखिर लाइक माग्नु, सब्सक्राइब माग्नु, कमेन्ट माग्नु पनि भिखारी त हो नि हो, भिखारी हो। टपरी बोकेर हिँड्नु मात्र भिखारी होइन। त्यही भएर म जस्तो भिखारीलाई सहयोग गर्नु होला गाइज। अब यस्तो छ बाटोको हालत, के भन्ने अब यो जाँठो गाडीलाई ओभरटेक गरेर हामी नजाउँ, किनभने न्युट्रलमा छौँ, यो आफै जाओस् भनेकोमा आशले जाँठो हिँड्दै हिँड्दैन त। ए ल माया देखाइदिनु पर्यो ए गाइजहरू, माया देखाइदिनु पर्यो। चाहे नेपालमा होस् चाहे नेपाल बाहिर होस्, जुनसुकै देशमा भए पनि, जुनसुकै अवस्थामा भए पनि, सुखमा दुःखमा रमाइलोमा होइन, जस्तो अवस्थामा भए पनि यो दुखीलाई ठ्याक्क सहयोग गरिदिनु पर्यो ल। के गर्नु अब यो प्लेटफर्मै यस्तै रहेछ, भिख माग्नु पर्ने, सहयोग माग्नु पर्ने, त्यही भएर माग्दैछु ए गाइज, माग्दैछु माग्दैछु। ए हालत खराब छ आनन्दले ल ल ल ल ल ल ल। म जस्तै क्या यसरी तेल बचाएर ओह्रालोमा न्युट्रलमा हिँड्नलाई रहर लाग्नेहरू, ओह्रालोदेखि कि स्टार्ट बन्द गर्न मन लाग्नेहरू चाहिँ योबाट आयो हुन्छ गाइज। 16 किलोमिटर चाहिँ मैले न्युट्रल ल्याइदिएँ न्युट्रलमा। ल अब चाहिँ यति नै हो न्युट्रल, अब चाहिँ बस्ती आइयो गाइज। ल फाइनली म चाहिँ अब ओह्रालोको यात्रा सकेपछि चाहिँ अब तेर्सोतिर हिँडिरहेको छु। अहिले धेरै छैन, 45-44को स्पिडमा छ। एमआरआज हिँडिरहेको छ अगाडि अगाडि, एमआरआज छ्यास छ्यास ब्रेक लाउँदै हल्ला पनि धेरै गरिरहेको छ, ढ्याङ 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 ढुङ ढुङ होइन। हट यो एमआरआज देख्दा चाहिँ मलाई कता कता डर लागेर आउँछ गाइज।